यस भिडियोमा हामी लेजर र ग्रुपको बारेमा सिक्नेछौँ। अहिले हामी गेटवे अफ ट्यालीमा छौँ। लेजरसम्म जानको लागि हामी एकाउन्ट्स इन्फोभित्र जाउँ। यहाँ हामी देख्न सक्छौँ अप्सन ग्रुप्स र लेजर। लेजर बनाउनको लागि सबैभन्दा सुरुमा हामी लेजर सेक्सनभित्र छिरौँ। अब यहाँ हामी देख्न सक्छौँ सिङ्गल लेजर र मल्टिपल लेजर। यो भनेको के हो? सिङ्गल लेजरबाट तपाईँ एक पटकमा एउटा मात्रै लेजर बनाउन सक्नुहुन्छ भने मल्टिपल लेजरबाट तपाईँ एकैचोटिमा एउटा क्याटेगोरीको धेरै लेजरहरू बनाउन सक्नुहुन्छ। हामी अहिले सिक्ने भएकाले हामी सिङ्गल लेजरबाट जाउँ, क्रिएटमा जानुहोस्। यहाँबाट हामीले हामीलाई चाहिने विभिन्न किसिमका लेजरहरू इन्ट्री गर्न सक्छौँ, लेजरहरू क्रिएट गर्न सक्छौँ। कम्पनीको नेचर अनुसार विभिन्न किसिमको लेजरहरू आवश्यक पर्छ। यो हाम्रो कम्पनी भनेको एउटा ग्रोसरी सप हो। ग्रोसरी सपमा कस्ता किसिमका लेजरहरू चाहिन्छ त? हामी यसमा पर्चेस गर्छौँ, सेल्स गर्छौँ, इन्कम हुन्छ, एक्सपेन्सेस हुन्छ। त्यही भएर हामीले त्योसँग रिलेटेड लेजरहरू क्रिएट गर्न गइरहेका छौँ। हामी स्क्रिनमा देख्न सक्छौँ यहाँ केही लेजरहरू दिएको छ। हाम्रो एउटा ग्रोसरी सप भएको हुनाले हामी विभिन्न साहुहरूबाट हामी सामान किन्छौँ। हामी कहिले क्यास पर्चेज गर्छौँ, कहिले क्रेडिट पर्चेज गर्छौँ। यस्ता विभिन्न किसिमका पर्चेजहरूलाई इन्ट्री गर्नको लागि हामीसँग यहाँ दिएको छ सन्ड्री क्रेडिटर्स भनेर हामीसँग केही लेजरहरू छ। यो भनेको हाम्रो साहुहरू हो जसबाट हामी सामानहरू खरिद गर्छौँ भने हामीले बेच्नको लागि हामीसँग केही लेजरहरू छ सन्ड्री डेप्टर्स नामका। सन्ड्री डेप्टर्स भनेको हामी जसलाई सामान बेच्छौँ तिनीहरू भनेको हाम्रो सन्ड्री डेप्टर्स हो। हामी त्यसलाई कस्टमर भनेर पनि बुझ्न सक्छौँ। हाम्रो कम्पनीमा विभिन्न किसिमका एक्स्ट्रा इन्कमहरू पनि हुन सक्छन् जसलाई हामी इन्डाइरेक्ट इन्कम अन्तर्गत हामी लेजर बनाएर त्यसलाई इन्ट्री गर्छौँ। हाम्रो सपमा विभिन्न किसिमका एक्सपेन्सेसहरू हुन्छ, ती एक्सपेन्सेसहरूलाई इन्ट्री गर्नको लागि पनि हामीसँग एक्सपेन्सेसको लेजर बनाएर हामी त्यसलाई इन्ट्री गर्न सक्छौँ ट्यालीमा। त्यस्तै हामीसँग सेल्स पर्चेज गर्नको लागि सेल्स पर्चेजका लेजरहरू पनि छ हामीसँग। ट्याक्सको कुरा, ट्याक्स इन्ट्री गर्नको लागि हामीसँग ट्याक्सको लेजर पनि छ। त्यस्तै हामीसँग ब्याङ्किङ ट्रान्जेक्सनको लागि विभिन्न किसिमका ब्याङ्कहरूको लेजर पनि छ। यसलाई हामी ट्यालीमा इन्ट्री गर्न सक्छौँ। अब हामी लेजर क्रिएसनतर्फ जाउँ। सुरुमा हामी इन्ट्री गरौँ पूजा सप्लायर्स, इन्ट्री गरिदिनुहोस्। अब अन्डरमा आइसकेपछि हामीलाई लिस्ट अफ ग्रुप देखायो। यतापट्टि के भन्दैछ भने पूजा सप्लायर्स भनेको के हो त? ट्यालीले कुनै पनि लेजर कुन ग्रुप अन्तर्गत पर्छ भनेर उसले बुझ्दैन, त्यसलाई हामीले चाहिँ बुझाइदिनुपर्छ, हामीले त्यसलाई चुज गरिदिनुपर्छ। जस्तै पूजा सप्लायर्स भनेको के हो त? यो के ब्याङ्क एकाउन्ट हो कि ब्याङ्क ओसिसी एकाउन्ट हो कि ब्याङ्क ओडी एकाउन्ट हो कि अथवा के एकाउन्ट हो, इन्कम हो कि एक्सपेन्सेस हो कि पर्चेज हो कि सेल्स हो कि? यो पूजा सप्लायर्स भनेको कस्तो किसिमको एकाउन्ट हो, त्यो एकाउन्टको बारेमा अथवा पूजा सप्लायर्स भनेको कस्तो एकाउन्ट हो त हामीले ग्रुपबाट त्यसलाई क्याटेगोराइज गरिदिनुपर्छ, त्यसको अन्डर हामीले डिफाइन गरिदिनुपर्छ। अब हामीलाई थाहा छ पूजा सप्लायर्स भनेको हाम्रो साहु हो, साहु भनेको हाम्रो सन्ड्री क्रेडिटर्स हो। हामीले लिस्टमा गएर यसलाई सन्ड्री क्रेडिटर्स चुज गरिदिनुपर्छ, सन्ड्री क्रेडिटर्स चुज गरिदिने अनि इन्टर गरिदिनुहोस्। अब हामीलाई दियो यहाँनिर नेम, हाम्रो नेम भनेको यो पूजा सप्लायर्स हो। इन्टर गरेर यसको एड्रेस टाइप गर्न सक्नुहुन्छ, यो कहाँको सप्लायर्स हो त। जस्तै मैले यसलाई विराटनगर मोरङ भनेर टाइप गरेँ। सेल्स ट्याक्स नम्बर हामी यसमा हाल्न सक्छौँ, सम्पूर्ण विवरणहरू हाल्न सक्छौँ। इन्टर गरिदिनुहोस्। हाम्रो कम्पनी भर्खर बनेको हुनाले हामीले पूजा सप्लायर्सले दिनुपर्ने पैसा छैन केही पनि, त्यही भएर यसमा हामीले ओपनिङ ब्यालेन्स हालिरहनु पर्दैन। इन्टर गरिदिनुहोस्, एक्सेप्ट इन्टर गर्नुहोस्। हाम्रो एउटा लेजर सेभ भयो। त्यस्तै हामी अर्को लेजर बनाउँ, R2R suppliers account, enter गरिदिनुहोस्। यो पनि हाम्रो सन्ड्री क्रेडिटर्स नै हो, हाम्रो यो साउ नै हो, केही चेन्ज गरिरहनु आवश्यक छैन। इन्टर गरिदिनुहोस्। तपाईँलाई एड्रेसहरू हाल्न मन छ भने हाल्न सक्नुहुन्छ। इन्टर गरिदिनुहोस्। ओपनिङ ब्यालेन्स यसमा पनि नहाल्ने, कुनै पनि लेजरमा ओपनिङ ब्यालेन्स नहाल्ने। अहिले दुईवटा लेजर सेभ भयो। जस्तै हामी एउटा कस्टमरको लेजर बनाऊँ, आरएनबी ट्रेडर्स, इन्टर गरिदिनुहोस्। अब यो भनेको हाम्रो के हो? कस्टमर हो। कस्टमरलाई हामी के भन्छौँ? सन्ड्री डेप्टर्स भन्छौँ। त्यही भएर हामीले यसलाई यसको अन्डरमा सन्ड्री डेप्टर्स चुज गरिदिने, इन्टर गर्नुहोस्। यसको पनि सेम तपाईँ एड्रेसहरू हाल्न सक्नुहुन्छ। यसमा नि ओपनिङ ब्यालेन्स नहाल्ने, इन्टर गरिदिने, सेभ गर्ने। त्यस्तै अर्को लेजर छ कमिसन रिसिभ एकाउन्ट, इन्टर गर्नुहोस्। यो भनेको हाम्रो इन्कम भयो। अब यसको अन्डरमा हामीले कुन ग्रुप हाल्ने त? यो इन्कम कस्तो खालको इन्कम भयो भन्दा इन्डाइरेक्ट इन्कम भएको हुनाले हामी यसलाई इन्डाइरेक्ट इन्कमभित्र हालिदिने। यसको ग्रुप हामी चुज गरिदिने, इन्डाइरेक्ट इन्कम, इन्टर गर्नुहोस्। इन्भेन्ट्री भ्यालुज are affected भन्दैछ, इन्भेन्ट्रीको कुनै पनि कुरा यसले इफेक्ट गर्दैन, यसलाई नो नै गरिदिनुहोस्। ओपनिङ ब्यालेन्स नहाल्नुहोस्, इन्टर गरिदिने, सेभ गर्ने। यसरी हामी विभिन्न किसिमका लेजरहरू बनाउन सक्छौँ। तपाईँको कम्पनीलाई आवश्यक पर्ने विभिन्न लेजरहरू तपाईँ आफै खुद बनाउन सक्नुहुन्छ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ केही लेजरहरू छ। यो लेजर मैले शर्मा ग्रोसरी प्राइभेट लिमिटेडको लागि बनाएको हो। यही लेजरका आधारमा हामी यस कम्पनीमा ट्रान्जेक्सनहरू गर्नेछौँ। तपाईँलाई पनि आवश्यक पर्ने लेजरहरू बनाउन सक्नुहुनेछ। अब हामी जाउँ ग्रुपतर्फ। ब्याक आउनुहोस्, ग्रुपमा जाउँ, क्रिएट गर्नुहोस्। तर सुरुमा ग्रुप भनेको के हो त्यो बुझौँ। ग्रुप भनेको लेजरहरूको एक समूह हो जसमा एकै प्रकृतिका लेजरहरूलाई एकीकृत गर्नका लागि यसको प्रयोग गरिन्छ, जसले गर्दा पिएल एकाउन्ट वा ब्यालेन्स सिटमा रिपोर्ट हेर्दा स्पष्ट रूपमा विवरणहरू देख्न सक्छौँ। जस्तै उदाहरणको लागि स्टिल फर्निचर र अर्को वुड फर्निचर हामीसँग दुईटा लेजर छ जुन हाम्रो फिक्स एसेट्स हो। तर यहाँ यसलाई हामीले एउटा फर्निचर एन्ड फिक्सर ग्रुप बनाएर स्टिल फर्निचर र वुड फर्निचरलाई फर्निचर एन्ड फिक्सर ग्रुपभित्र हाल्न सक्छौँ। कम्प्युटर एन्ड पेरिफेरल्स एकाउन्ट र प्रिन्टर एन्ड फ्याक्स एकाउन्टको प्रकृति एउटै छ, जुन चाहिँ हाम्रो फिक्स एसेट्स नै हो, तर हामीले यसलाई अफिस इक्विपमेन्ट अन्तर्गत राख्न सक्छौँ। यही कुरालाई एकपटक यहाँ प्र्याक्टिस गरौँ। हामी एउटा ग्रुप बनाऊँ, अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्ट भनेको हाम्रो फिक्स एसेट्स नै हो, त्यही भएर यसलाई फिक्स एसेट्स चुज गरेर इन्टर गरिदिने। यतापट्टि राइट ह्यान्ड साइडमा देख्न सक्छौँ फिक्स एसेट्स आइसकेको छ, यसलाई इन्टर गरेर सेभ गरिदिने। त्यस्तै अर्को हामी फर्निचर एन्ड फिक्सर भन्ने अर्को बनाऊँ, यो पनि हाम्रो फिक्स एसेट्स नै हो, इन्टर गरिदिने। अब हामी लेजरमा जाउँ, ब्याक गर्नुहोस्, लेजरमा जाने, क्रिएट गर्ने। अब यसमा हामी लेजर बनाऊँ एउटा स्टिल फर्निचर, इन्टर गर्ने, फेरि इन्टर गर्ने। स्टिल फर्निचर भनेको हाम्रो के हो? फिक्स एसेट्स। तर हामीले यहाँ एउटा ग्रुप बनाएको छौँ, त्यो भनेको फर्निचर एन्ड फिक्सर। हामीले अब के चुज गर्नु पर्यो यहाँनिर? Furniture and fixture. F press गर्नुहोस्, एफको लिस्टमा भएका कुराहरू आउँछ। यहाँ छ फिक्स एसेट्स र फर्निचर एन्ड फिक्सर। यो फर्निचर एन्ड फिक्सर चुज गरेर इन्टर गर्नुहोस्, सेभ। त्यस्तै अर्को printer and fax account enter गर्नुहोस्। यो हाम्रो के हो? Office equipment. Press गर्नुहोस्, अफिस इक्विपमेन्ट आइसकेको छ, इन्टर गर्नुहोस्, सेभ गर्नुहोस्। यसरी हामी काम गर्न सक्छौँ।